हेलो हेलो, फाइनली आज हामी बेठानचोक होइन, तिनतले झरनाको यात्रा सुरु गर्दैछौँ। सो हामी रेडी छौँ है त, यहाँबाट जानुहुन्छ डोमालाको गाना। सो हामी तिनजना छौँ, भाइ एकजना अगाडि छ, म पछाडि छु, मेरो पछाडि पनि एकजना भाइ छ। सो अहिले हामी जान्छौँ, हेरौँ कतिको सहज र कतिको एडभेन्चर होइन, कतिको गाह्रो, कतिको रमाइलो हुँदो रहेछ भनेर चाहिँ नि हेरौँ न त आज। सो अहिले हामी दत्तात्रेयबाट ठ्याक्कै निस्क्यौँ। दत्तात्रेयबाट निस्केर अहिले हामी लगभग हामी आज यता साँगाको बाटो नभइकन नालाको बाटोबाट जान्छौँ। किन साँगाको बाटो एकदम बनाइरहेको अवस्था छ र एकदम धुलो उड्ने, जाम हुने, त्यस्ता धेरै समस्याहरू छ। मेरो साथीको घर बन्दै हो, दुई तल्ला पुगिसकेको छ। यो नालाको गुम्बा हो, ऊ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम दामी छ। नाला बस्तीमा यो नालाको खाजा खाने एकदम दामी दामी खाजा पाउँछ है यहाँ पनि। यो पनि एकदम नेवार बस्ती नै हो। हामी ठ्याक्कै नाला बस्तीमा छिरिसक्यौँ। मेन नाला बजार चाहिँ नि यही नै हो। सायद पहिला मेन नाला बजार होला, अहिले त खासै त्यस्तो बजार जस्तो लागेन हौ मलाई। बाटो त बब्बाल भइसकेको रहेछ हाम्रो नालातिर बाटो। भाइ त यार पुरै राइडर पारामा गयो त अनि।
बजार पुग्न लाग्यो। ओहो मेरो राइडर भाइ, हामी पनौतीतिर लाग्छौँ अब यहाँबाट। भ्यान बस पार्क बनेपा नगरपालिका। बरु आस्याङ पाजी चाहिँ यहाँ शालिग बनेर बसिराख्नु भएको छ। यस यस, अब हामी सिधै पनौतीतिर लाग्छौँ बनेपाबाट। पनौती यो पुल पार्ने बित्तिकै हामी पनौती आइपुग्यौँ। मलाई अचम्म लागिरहेछ है आजको दिन। यो स्टाइलले चाहिँ नि हाम्रो यो जुन आज मौसमले एकदम साथ दिएको छ, यो चाहिँ हाम्रो पनौती बस पार्क आइपुग्यौँ हामी। सो हामी अब यहाँबाट पनि दायाँ बायाँ कहीँ नगइकन हामी स्ट्रेट जान्छौँ। यस, हामी यहाँबाट सिधै यो अर्को गेटबाट निस्किन्छौँ। अब हामी यहाँबाट सिधै खोपासीतिर जान्छौँ। सो खोपासी पुगेर चाहिँ नि हामी खोपासीबाट माथि धुमखर्कतिर लाग्छौँ। धुमखर्कबाट हामी फेरि यता बेठान चोक र गजरम डाँडा किङ अफ हिल जाने साइडतिर नगइकन हामी त्यहाँबाट पनि फेरि सिधै हुँदै माथितिरै गइदिन्छौँ। फाइनली हामी खोपासी बजार पनि आइपुग्यौँ। अब हामी खोपासी बजारबाट हामी अब कहाँ जान्छौँ भनेदेखि ठ्याक्कै यो खोपासी बजार कटेर चाहिँ नि हामी राइट लाग्छौँ है, हामी राइट लाग्छौँ। सो स्ट्रेट चाहिँ नजानुहोस्, स्ट्रेट गयो भने अन्तै गाउँमा पुग्छ। हामी राइट लिएर जान्छौँ। पनौती नगरपालिका कट्ने बित्तिकै ठ्याक्कै यो बेठान चोक नगरपालिका पुग्ने बित्तिकै बाटो फेरि बब्बाल छ है। हामी खोला र नदीहरू चाहिँ नि तरिरहेछौँ। खोला नदी सागर तर्दै दुःख पिर बिर्सँदै म आएँ आफ्नो ठाउँबाट। अलि टाढा आएँ है, अलिकति मात्र टाढा हो, धेरै टाढा चाहिँ होइन, तर ठिकै छ, केही छैन। एकछिनको लागि मात्र हो। भरे साँझतिर त म फेरि घरै पुग्नुपर्छ। जस्ट रमाइलोको लागि, फोनको लागि मात्र म यता आएको है त, केही काम पऱ्यो त्यसको लागि चाहिँ नि होइन। यस, फाइनली हामी ठ्याक्कै धुमखर्क आइपुग्यौँ। अहिले धुमखर्क आइपुग्यौँ, धुमखर्क आइपुग्यौँ। अब यहाँबाट चाहिँ नि खासमा झर्ना जाने बाटो चाहिँ नि हामीले सोध्नुपर्ने हुन्छ। यहाँबाट जाने कन्फ्युज भयो मलाई, जहाँसम्म लाग्छ यहाँबाट हामी सिधै जानुपर्छ होला। यो चाहिँ बेठान चोक जाने बाटो। सो हामी बेठान चोक होइन, हामी यतैतिर जानेछौँ। हेर्नु न, तिन तले झर्ना जाने यही हो, यहीँबाट सिधै जाने हो है। हजुर, ए हुन्छ, हस् हस्, धन्यवाद। सो हामीले बाटो एकछिन कन्फ्युज भएर चाहिँ नि कन्फ्युजन हटायौँ। दाइसँग सोधेको, उहाँले चाहिँ अब यहाँबाट राइट लिएर चाहिँ हामी सिधै जानुपर्छ भन्ने कुरा भन्नुभएको छ। सो हामी अब यहाँबाट जान्छौँ। यस, यहाँसम्म त म पहिला नै, धेरै पहिला नै आइसकेको हो ठाउँ हो यो। अब यहाँबाट माथि चाहिँ नि गएको छैन म। यो पहिला म आएको बेला यो पुल बनेको थिएन, यस्तै सानो एउटा त्यो हुन्छ नि, अब त्यो पुलै हो कि होइन जस्तो टाइपको चाहिँ उ थियो। सो त्यही भएर हामी यहाँबाट फेरि दोबाटो आयो, कन्फ्युज भयौँ हामी। एकछिन फेरि सोध्छौँ है त यो दाइलाई। दाइ, तिनतले झर्ना जाने बाटो यही हो? ए हुन्छ, हस्, धन्यवाद। सो अब चाहिँ नि हामीलाई कन्फर्म भयो बाटो यही हो। अब हामी यहाँबाट ननस्टप जानेछौँ। बाटो चाहिँ ठ्याक्कै अब यहाँदेखि चाहिँ नि मलाई जहाँसम्म लाग्छ अफरोड सुरु हुन्छ होला जस्तो लाग्छ। फेरि गट्टी सीमित बजार क्षेत्र भन्छ त यार। गाइज यार, उकालो चाहिँ नि लास्टै डेन्जर छ है, लास्टै अब हुन्छ नि एकदमै ठाडो अनि लामो उकालो छ। साथीहरू, मलाई जहाँसम्म लाग्छ अब चाहिँ नि हाम्रो राम्रो बाटो हिँड्ने समय सिद्धि जस्तो छ। बाटो एकदमै डेन्जर रहेछ यहाँ, इन्भाइरोमेन्ट चाहिँ नि दामी छ। सिधै होला कि पक्न है, त्यहाँ सोधौँ, त्यहाँ सोधौँ न एकचोटि। चाहिँ कन्फ्युज भयो यो। गुवा भन्ज्याङ ठाउँमा पुगेँ हामी। सो दाइ, झर्ना जाने बाटो सिधै हो? कति जानुपर्छ अझै?
अब आधी घन्टा।
आधी घन्टा लाग्छ है अझै? कति किलोमिटर जति होला?
यहाँबाट 4 किलोमिटर, 4-5 किलोमिटर।
बाटो सबै यस्तै हो कि?
होइन, यहाँ अलिकति तलसम्म मात्रै, यता तलतिर नघुम्नु, उता सिधै जानु।
ए सिधै हामी जे होस् बायाँ साइडतिर नगइकन दायाँतिर जानु पऱ्यो।
दाहिने नै जानु पर्यो, पर गएपछि घुमेर अनि त्यहाँबाट तल बजारमा गएर अनि माथितिर आउनुपर्छ, बाइकमा जानुभयो भने चाँडो हुन्छ।
हजुर,
हिँडेर जानुभयो भने माथि नै बाइक राखेर जानुपर्ने हुन्छ अँ, पुग्छ।
ए जे होस् बाइक पुग्छ मान्छेमा? ए पुग्छ, हस् धन्यवाद दाइ। सो हामी आइसक्यौँ। अझ हामीलाई आधी घन्टा लाग्छ अरे गाई, जम्मा 4 किलोमिटर छ अरे अब यहाँबाट। तर बाटो यस्तोको कारण ल मेरो बाइकको साँचो खोइ।
ल बाइक त चाहिँ मरिया, बाइक त चाहिँ मरिया।
जे होस् दामी ठाउँमा आइपुग्यौँ हामी। अझै पनि कति लाग्छ होला टाइम? गाडी आउँदैछ, दामी हर्न बजाउँछ साथीहरूले। यस यस, फाइनली हामी यहाँ यो ठाउँमा आइपुग्यौँ। सो हामी अहिले लगभग लगभग पुगे पुगे जस्तो भइसक्यो। तैपनि अलिकति जानुपर्छ मेरो विचारमा, लगभग हामी 15 मिनट जति जानुपर्छ होला। जान्छौँ अब हामी 15 मिनट, त्यसपछि देखाउँछौँ है त तिनतले झरना। हामी त्यहाँ पुगेर नुहाउँछौँ पनि योपालि होइन। अब चिसो त चिसै छ यहाँ, घाम लाग्यो भने सायद गर्मी हुन्छ होला, तर योपालि त्यहाँ नुहाउँछौँ पनि हामी। आएर यस्तो अवस्था छ बाटोको। गाइस लास्ट झ्याउ भयो, झ्याउ भयो, झ्याउ भयो, टेन्सन। बाटो खत्तम रहेछ, बाइक जान मिलेन, पानी पनि परेको अवस्था। अब हामी सोध्छौँ यहाँ के गर्ने भनेर एकछिन सोध्छौँ। सो मलाई जहाँसम्म लाग्छ अब हामी फर्किन्छौँ होला यहाँबाट। हिँडेर जानु पऱ्यो भन्दा टाढा त के जानु र। टेन्सन टेन्सन गाइस, टेन्सन, लास्टै टेन्सन भयो यार। पानी परेर बिजोगमा पऱ्यो हामी यहाँ। लगभग लगभग झर्ना नै आइपुगिसकेको थियो। सो हामी यहाँ फसियो धन्न, यहाँ बिचमा एउटा घर भेटियो हामीले। यो घर भेटियो र सो हामी यहाँ अहिले एकछिनको लागि लागेर बसिरहेछौँ। सो लास्ट तनाव छ यार, तनाव छ, पानी परिरहेछ, गाह्रो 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 तनाव छ। ओहो, गाउँतिर आएर बस मोमै मोमो रहेछ यहाँ।
मोमो मोमो। लास्टमा आएर हामी फर्क्यौँ, किन भन्दाखेरि मौसम एकदम खराब भइरहेछ, बाटो पनि डेन्जर, पहिरो आउने सम्भावना धेरै छ। ठाउँ ठाउँमा पहिरो धेरै आइ पनि रहेछ। त्यही भएर हामी नेक्स्ट टाइमको लागि यो ट्रिप प्लान गरेर आज चाहिँ नि हामी फर्क्यौँ। नेक्स्ट टाइम आउँदाखेरि पुरा प्रिपेयर भएर हामी आउँछौँ। त्यो अघि एकछिन ओत लागेको घरमा पनि त्यहाँको बाआमाले नि एकदमै मायाले मिठो चिया खुवाउनु भयो र पछि पनि हामीलाई फेरि बोलाउनु भएको छ। सो हामी पछि चाहिँ नि एकदम प्रिपेयर भएर, होइन, मासु पोलेर खाने गरी चाहिँ नि आउँछौँ र पछिको भिडियोमा हामी फेरि भेट्छौँ है त। So bye guys, have fun.
ओ केटा हो, ढुङ्गो आउनु आएको छ है ढुङ्गो।